बाबु मर पाए आनन्दै हुन्थ्यो,
हजुर।
तपाईँहरू पनि दिनु पर्दैन। यहाँ बिजोग भएर म बस्नुभन्दा मरेकै आनन्द। टाढो टाढो त्यसको चिहानमा कहाँ टाढो बनाउनु, आफै हिँड्नु सकेको छैन। रानी बच्चाले अर्का धन पाए खाने सोचेको बच्चा
पैसा खाइदियो हो?
खाँदो होला नि।
कति पैसा खाइदियो?
1 लाख।
तपाईँले दृश्यमा देखिराख्नु भएको छ 80 वर्षे तुइन चालक शुक्रबहादुर चेपाङ करिब 20 वर्षदेखि उनी चाहिँ यो तुइन चलाउँदै आफ्नो जीविकोपार्जन गर्दै आएका छन्। एकदम धेरै गरिबी र चाहिँ अभावको कारण यो पुलको मुनि यस्तो दर्दनाक अवस्थामा बस्न बाध्य छन् र पापी पेट अनि निरन्तरको भोक प्यास मेटाउनका लागि हात र मुख जोड्नका लागि भए पनि उनले यो सङ्घर्ष गरिरहेका छन्। दिनमा चाहिँ 5-10 रुपियाँ बटुलेर।
सुन्तली।
अनि के भन्नुहुन्छ उहाँलाई, छिटो आउनलाई भनिदिनुहोस् न, छिटो आउनुहोस् भनेर।
अनि मैले उहाँ मसँग मोबाइल पनि छैन, त्यही थपलियाले बिहान थपलियाले भनिरहेको थियो, मैले फोन गर्छु भनेको थियो,
हजुर हजुर। अनि कहिले आउने भन्नुभएको छ?
खै कहिले आउने भेटै पनि छैन।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी धादिङको यो चरौती स्थित यो पुलमा आइपुगेको छौँ, जहाँ चाहिँ 80 वर्षीय तुइन चालक शुक्रबहादुर चेपाङलाई भेट्नको लागि हामी काठमाडौँबाट यहाँ आइपुगेको छौँ र उहाँको पछिल्लो अपडेट तपाईँहरूमा जानकारी गराउँछु। तपाईँहरूकै साथ सहयोग सपोर्ट अनि आशीर्वादले उहाँको अहिले नयाँ घर बन्दै गरेको अवस्था छ र पछिल्लो अपडेट के छ यो बारेमा जानकारी गराउँछु। स्वागत छ यहाँलाई। सन्चै हुनुहुन्छ?
सन्चै।
के छ नयाँ नौलो खबर भनिदिनुहोस् न दर्शक श्रोतालाई।
के हुनु यस्तो बुढो मान्छे
हजुर, गर्मी भइरहेछ, एकदम गर्मी छ नि?
गर्मी छ।
गर्मी छ है। के भन्नुहुन्छ आम दर्शक श्रोताहरूलाई, खाना खानुभयो त?
मैले खायो भने पनि भयो, खाएको छैन भने पनि भयो,
हो, के भन्नुहुन्छ दर्शक श्रोतालाई?
के भन्नु, सबलाई नमस्ते।
नमस्ते। घर कति बनाउनु भयो अनि कति बनिसक्यो तपाईँको घर?
दुई कोठा
2 कोठा भइसक्यो। अहिले कतिको खुसी हुनुहुन्छ? पहिलाभन्दा धेरै खुसी हुनुहुन्छ नि?
छैन।
छैन, खुसी छैन?
ए कहाँ आकाश पताल,
हजुर
आफू हिँड्नु सकेको छैन,
हजुर।
कहाँ पापहरू पनि बनाएर
बच्चाको चिहानमा खाना बनाएको छ, नदाउने आफ्नो धन खर्च गएको छ। प्रेम भन्ने ठेकेदार लगेर कति दाम फसिसक्यो। तर बारी मेरै दाइको छोरो, त्यसको बारेमा खै 50 लग्यो कि 40 लाख लग्यो कि थाहै छैन। मैले सही गरेर बस्नु।
के भन्नुभएको तपाईँले? कुरा बुझिनँ मैले।
ए तदुवार के छोरोले 1 लाख लग्यो, 1 लाख
हजुर, 10 लाख लग्यो? 1 लाख कसले लग्यो 1 लाख तपाईँको?
छोरो बारी किन्नु पऱ्यो नि त,
छोरो? कुन छोरोले लग्यो 1 लाख पैसा?
दाइको छोरो।
दाइको छोरोले? अनि तपाईँलाई आएको सहयोग किन दिनुभयो त दाइको छोरालाई?
अब दिनु पऱ्यो, अब उसो बारीमा घर बनाएको छ,
उसै बारेमा भनेको?
बनाएको दिनु पऱ्यो,
ए, 1 लाख रुपियाँ लगिदियो है।
लग्यो।
तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ उहाँको छोरा उतापट्टि अशक्त हुनुहुन्छ, उहाँ शारीरिक रूपमा अशक्त, भोलिसम्म आउँदैन र आज पनि उस्तै छ शुक्रबहादुर चेपाङको कथा अनि व्यथा। वास्तवमा एकदम धेरै हामी स्तब्ध छौँ। उहाँको आँखा अझै अभाएको छैन, आँखामा आँसु यति बेला बर्सिरहेको हामी दृश्यमा देख्न सक्छौँ। धेरै पीर व्यथाहरू छन्। तपाईँ आफै एकचोटि मूल्याङ्कन गर्नुहोस् र उहाँको ठाउँमा तपाईँको बाबा मम्मी बाबालाई राखिदिनुहोस्, तपाईँको दाजुभाइलाई राखिदिनुहोस्, कस्तो हुन्छ पीडा भनेको यो टन्टलापुर घाम अनि यहाँको गर्मी, लामखुट्टेको टोकाइ, कति बेला सर्पले टोक्ने हो, एकदम धेरै गाह्रो छ। हुन त उहाँको 2 कोठा घर बनिसकेको छ। अब घरमा कहिले सर्ने त तपाईँ?
अब सुन्तला धुर्मुस आएपछि जाने भने
सुन्तली र धुर्मुस।
आउने भने फोन गरेको, त्यो बिहान सबैलाई पनि भेट हुँदैन।
हजुर, कहिले आउनु भन्नुभएको छ उहाँले?
खै फोन गर्छु भन्थ्यो
हजुर, सहयोग गर्ने भन्नुभएको छ उहाँहरूले पनि?
होला, बिहा गरेर लानु पर्यो, नयाँ घरमा भित्र्याइदिनु भन्थ्यो।
हजुर, के भन्नुहुन्छ उहाँले हेरिराख्नु भएको छ भने सुन्तली धुर्मुसलाई?
खै के भनेको छ, हाम्रो त लाटो केही कान सुन्दैन, सुने पनि मसँग बोल्दैन, बोल्ने त्यो बिहान थपलियासँग हो।
हजुर, हजुर,
ब्याङ्कमा दाम लगेर आयो माथि ब्याङ्कमा, त्यही छ।
अनि अहिलेसम्म कति खर्च उठेको छ पैसा तपाईँलाई?
के बुझ्नु?
हजुर,
खाइलाई पनि एक कति उठेको थियो, घर बनाउन ठिक्क भयो।
घर बनाउनु ठिक्क भयो। अनि 1 लाख रुपियाँ चाहिँ दाइको छोराले लगिदियो।
यसको भाइ पनि छ, एक छ बाटो।
हजुर, उहाँको भाइ पनि हुनुहुन्छ? कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
म माथि आमासँग छ,
आमासँग? आमा कहाँ छिन् त अहिले?
त्यही धुक्रुङ भन्ने ठाउँमा।
गाउँमा? कति टाढा हो?
त्यही माथि टाढै पर्छ, बाटो त उता
टाढा पर्छ? गाडी जान्छ कि जाँदैन?
जान्छ, ट्र्याक्टरहरू जान्छ,
जान्छ। कति टाढा हो? बाइक जाँदैन?
बाइक पनि जान्छ,
स्कुटर
यसो जाला।
जाला है। अनि के हुन्छ, अझै रुँदै हुनुहुन्छ त तपाईँ त? अझै पनि खुसी हुनुहुन्न घर बनिसकेपछि है? अब के चाहियो त? के सहयोग गरिदियो हुन्थ्यो दर्शक श्रोताहरूले, जनताहरूले?
के गर्नु,
अब के चाहनुहुन्छ तपाईँको योजना भनिदिनुहोस् त, इच्छा चाहना। बा
म त यतै घर बनाउनु पाएँ हुन्थ्यो जस्तो लाग्यो।
टाढो टाढो त्यसको चिहानमा कहाँ टाढो बनाउनु, आफै हिँड्नु सकेको छैन। रानी बच्चाले अर्का धन पाए खाने सोचेको बच्चा
पैसा खाइदियो हो?
खाँदो होला नि।
कति पैसा खाइदियो?
1 लाख प्रेम हो ठेकदार मगर
प्रेम मगर हो ठेकदार?
हो
ठेकदारले पैसा खायो कि तपाईँको दाइको छोराले?
दाइको छोराले खायो, बारीको दिनै परिहाल्यो। अनि प्रेमले कति लाख लग्यो। यो एकदम प्रेम, यो प्रेमले बनाऊ, त्यो नि प्रेमले बनायो,
प्रेमले पनि लग्यो। अनि अझै त दुखेको छ तपाईँलाई अझै।
धेरै छ।
अनि मेरो पैसा किन लगेको भन्नु पर्दैन त? अनि
भनौँ भने अब घर बनाउनु भने लग्यो भन्छ,
घर बनाउने भनेर लगेको।
भएको
अनि तपाईँको पैसा अरू पैसा कसले राखिदिनु भएको छ?
ब्याङ्कमा छ त्यही थपलिया, बिहेन थपलियाले।
बिहान थपलियाले राखिदिनु भएको छ। अनि दिनमा अहिले कति कमाउनुहुन्छ?
म त्यही 100 26।
100-200। त्यो भाँडा खोल्नुहोस् त, भाँडामा के पाकेको छ तपाईँको?
भात नै खा भनेको खाएन।
छोराले खायो, खानु भएन खाना। एकताल यो भाँडा अन गरेर खोलिदिनुहोस् न।
ए मासु लिएको ठाउँ, ए
हजुर,
ल त्यो बिग्रिया भात हुत्याइदिनु हुन्छ, कुकुरले खान्छ।
ए के को मासु पकाउनु भयो यहाँ?
ए भैँसीको।
भैँसीको मासु हो। कसले किनेर ल्यायो? तपाईँ आफै हो?
म यहाँ धन्नगर च्यारीकट नेवार भन्छ।
ए अँ, के भन्नुहुन्छ अझै सहयोग गरिदिनु भन्नुहुन्छ कि दर्शक श्रोतालाई के भन्नुहुन्छ?
खै हजारको जनकार हो, आमाले के भन्नु छ, दिनु दिइहाल्यो, खानेले खाइहाल्यो,
हजुर हजुर हजुर।
हामीले के भन्नु।
अनि नयाँ लुगा किनेर लाउनु भएन त्यत्रो पैसा आएपछि?
गरमले केही लाउनु मन लाग्दैन।
नयाँ लाउनु मन लाग्दैन गर्मीले?
पोलेर।
अनि राति यसो मच्छरहरूले टोक्ने, सर्पहरू आउने गर्छ कि गर्दैन?
म माथि सुत्छु, माथि उयो माथि छतमा।
माथि सुत्नुहुन्छ? कहाँ माथि? यहाँ माथि सुत्नुहुन्छ। अनि राति यत्रो खोलाको उमा तर्साउने यताउति केही हुन्न?
गर्दैन, तेरो बाटो तैँ जा, मेरो बाटो मै बस्छु भने लौ हुन्छ बाजे भन्दै जान्छ।
गर्दैन कहिले? ए अनि अहिलेसम्म त्यस्तो तर्साउने केही आएको छैन? करिब 20 वर्षदेखि तपाईँ तुइन चलाउँदै हुनुहुन्छ अहिले।
चलाउँछु हजुर।
हात देखाउनुहोस् त एकताल कस्तो छ तपाईँको? तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ।
यो चेपेको, यो नि चेपेकै हो।
च्यापेको। हजुर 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 हजुर
यो तिनटै नङ आएको झऱ्याप्पै पारेर यो त प्याट्टै फुटाएको।
हजुर हजुर। पक्कै पनि तपाईँले दृश्यमा देख्नुहुन्छ दर्शकवृन्द, यो 80 वर्षको वृद्ध अवस्थामा उहाँ करिब 20 वर्षदेखि तुइन चलाउँदै हुनुहुन्छ। यो पापी पेट अनि निरन्तरको भोक प्यास भन्दैन, यो भोक प्यासले गर्दाखेरि एक मुठी खान र एक मुठी जोड्नको लागि उनी यसरी यो पुल मुनि धेरै 20 वर्षदेखि करिब 2 दशकदेखि तुइन चालिराख्नु भएको छ र सरकारले नयाँ नीतिहरू ल्याएको छ। यति बेला तुइन विस्थापन गर्ने भनेर सरकारले योजनाहरू बनाइराख्दाखेरि आज पनि यहाँ पुल बनिरहेको अवस्था छ, तर यी बाको अवस्था उस्तै नै छ। अब हामी बासँग कुराकानी गरिरहेका छौँ, हामी काठमाडौँबाट आएको छौँ। बाको आँखामा अझै पनि आँसु रसाएको छैन। किन रुँदै हुनुहुन्छ आज चाहिँ बा तपाईँ?
बाबु मर पाए आनन्दै हुन्थ्यो,
हजुर,
तपाईँहरू पनि दिनु पर्दैन। यहाँ बिजोग भएर बस्नुभन्दा मरेकै आनन्द।
तपाईँले दृश्यमा देखिराख्नु भएको छ, यो बिजोग भएर बस्नुभन्दा, यो पीडा सहेर बस्नुभन्दा बरु मर्न पाए हुन्थ्यो भन्दै यति बेला शुक्रबहादुर चेपाङ मिडियामा चाहिँ बोलिराख्नु भएको अवस्था तपाईँहरूमा जस्ताको तस्तै प्रस्तुत गरिरहेका छौँ। गाह्रो भइरहेछ अहिले तपाईँलाई?
गाह्रो छ।
बिराम लागेको छ कि के छ त्यस्तो?
यो रोग काँटो लागेको छ,
रोग पनि लागेको छ?
रोग त लागेको सुन्तला स्याउ खाएको छ, नखा भने खानै मन लाग्छ।
छैन। हजुर, सुन्तला सेउ अरू के यसो चिया पानी त खानुहुन्न नि रक्सीहरू?
म रक्सी खानु त रक्सी भने सुन्तलाको
सुन्तलाको यो बोतलको के हो उतापट्टिको?
पानी हो, पानी।
पानी हो। ए, अनि बुढीले के भन्छ त तपाईँको श्रीमतीले?
पहिलो गएको राँडी यहाँ छुनु त झेल्नु पर्छ है, बाटो मुनि गए पनि बाटो पानी भर्नु जाँदा पनि छोरी पनि तँ झेल्न पर्छ भने त्यहाँ ध्रुव भन्ने हाम्रै गाउँको
हजुर, पहिलो गएको हो तपाईँको श्रीमती?
गएको।
ए, अनि तपाईँको छोरा कान्छा छोरा कहाँ छन् त?
उयो आमासँग छ।
आमासँग कति वर्षको?
भयो दुईवटा नाति त भइसक्यो,
कति वर्ष?
दुईवटा नाति जन्मिसक्यो।
दुईवटा नाति जन्मिसक्यो कान्छा छोराको। अनि कान्छा छोराले हेर्न आउँदैन? तपाईँलाई हेर्न आउँदैन?
20-21 सय दाम, 20 सय दाम लग्यो, एक कट्ठा चामल लगिदियो।
हजुर हजुर
अनि लोगन्डा ठुलै पठा पाल्ने मै हो, फाल्ने मै हो, बा देऊ न देऊ, मलाई साँच्चै भयो।
हजुर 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 हजुर
अनि गाउँले गाली गर्दै 20-21 सय दाम किन दिनुपर्छ भन्ने कुरा गर्यो।
हो,
अब दिइहाल्यो, सिद्धियो।
सिधो माया लाग्छ होइन, जे पनि छोरा हो।
उसलाई माया नभए आफूलाई माया लाग्छ।
हजुर, अनि जेठा छोरा चाहिँ तपाईँसँगै छन् अहिले?
अहिले लाटो
ए, अनि उसको चाहिँ बुहारी नल्याउने के सोच्नु भएको छ?
अलिअलि भात पकाएर खाने जान्दैन, पानी ल्याउँछ कहिले कहिले,
पानी मात्रै ल्याउँछ।
भात पकाएर खानु जान्दैन,
अनि बुहारी नल्याइदिने छोरालाई?
नल्याउने।
नल्याउने।
यस्तो अपाङ्गलाई के ल्याउने?
अनि छोरालाई त अनि भात पकाइदिन्थ्यो नि त बुहारी ल्याएको भए।
बुहारी त पकाएको थियो होला, अनि यसले कामै गर्नु जान्दैन, के गर्ने?
हजुर, तपाईँ चाहिँ नल्याउने अब?
नल्याउने, अस्ति त पुग्यो,
पछि पुगिसक्यो है। अब के छ तपाईँको सपना भनिदिनुहोस् न एकचोटि।
के हुनु?
तपाईँ के भन्नुहुन्छ सरकारलाई चाहिँ के भन्नुहुन्छ? यति धेरै पीडा छ, दुःख छ तपाईँको,
माले उठ्यो भने त्यही हो, काङ्ग्रेस उठ्यो भने उही हो, म त काङ्ग्रेस पार्टी हो।
तपाईँ काङ्ग्रेस पार्टीको, अनि अब कसलाई प्रधानमन्त्री बनाउनु पर्छ त अब?
हो खै कसलाई कसलाई जनता जता ढल्किन्छ उतैतिर, एक एउटा ढल्केर भोट जित्ने होइन।
त्यतैतिर। के छ कि राजै ठिक थियो त तपाईँलाई के लाग्छ?
हँ,
राजै ठिक थियो होला बरु?
ए राजा पनि त्यस्तै हो।
राजा पनि त्यस्तै हो।
संसार आइतबार हो, संसार पारेर उसले भाइ चाहिँले मारिदियो क्या अरे
कसले मार्यो? ज्ञानेन्द्रले मार्यो हो र वीरेन्द्रलाई होला है।
होला होला।
अनि चाहिँ माथि घर जानुहुन्छ कि हुन्न अहिले?
अब जानु पर्ला बिस्तारै, त्यो धुर्मुस आउँछ नि बसेर आएन, धुर्मुस सुन्तली।
आएन। अनि के भन्नुहुन्छ उहाँलाई, छिटो आउनलाई भनिदिनुहोस् न, छिटो आउनुहोस् भनेर।
अनि मैले उहाँ मसँग मोबाइल पनि छैन, त्यही थपलियाले बिहान थपलियाले भनिरहेको थियो, मैले फोन गर्छु भनेको थियो,
हजुर हजुर, अनि कहिले आउने भन्नुभएको छ?
खै कहिले आउने भेटेको पनि छैन।
ए ल हुन्छ। अब के भन्नुहुन्छ दर्शक श्रोतालाई अझ सहयोगको लागि के अपिल गर्नुहुन्छ?
म बिहे हात थापिदिन्छु, म भेट भयो, बोलीचाली गऱ्यो।
हजुर हजुर हजुर। दर्शकवृन्द, यति बेला हामी यो धादिङको चरौती पुल नजिक आइपुगेका छौँ र तपाईँले दृश्यमा देखिराख्नु भएको छ 80 वर्षे तुइन चालक शुक्रबहादुर चेपाङ करिब 20 वर्षदेखि उनी चाहिँ यो तुइन चलाउँदै आफ्नो जीविकोपार्जन गर्दै आएका छन्। एकदम धेरै गरिबी र चाहिँ अभावको कारण यो पुलको मुनि यस्तो दर्दनाक अवस्थामा बस्न बाध्य छन् र पापी पेट अनि निरन्तरको भोक प्यास मेटाउनका लागि, हात र मुख जोड्नका लागि भए पनि उनले यो सङ्घर्ष गरिरहेका छन्। दिनमा चाहिँ 5-10 रुपियाँ बटुलेर 100 रुपियाँ जति कलेक्सन हुन्छ भन्नुभएको छ, त्यो जम्मा गरेर उनी दैनिकी चलाउँछन्। उनको एकजना छोरा अशक्त छन्। हामी स्तब्ध छौँ यति बेला र तपाईँहरूको साथ सहयोग, जति पनि साथ सहयोग गर्नुभएको छ उनीहरूलाई म सलाम गर्न चाहन्छु। तपाईँहरूको यो महान कामको लागि सलाम गर्न चाहन्छु र अझै पनि उनलाई चाहिँ सहयोगको खाँचो छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ उहाँको छोराको अवस्था यो छ र चाहिँ नि उहाँको घर बनेको छ 2 कोठे, तर केही पैसाहरू चाहिँ नि यहाँनिर केही पैसाहरू उहाँको अलिकति यताउति भएको छ भनेर उहाँ चाहिँ नि रुँदै हुनुहुन्थ्यो। यो बारेमा पनि हामीले जानकारी लियौँ र उहाँको 1-2 लाख पैसा कता कता के के भयो भनेर भन्दै हुन्थ्यो। बारेमा पनि जानकारी लिनेछौँ। एकदम धेरै स्तब्ध छौँ। जति सक्दो भिडियोलाई सेयर गरिदिनु होला र यी बालाई माया गरिदिनु होला। यो 80 पुगेर बसी खाने बेलामा साँच्चीकै डाँडा माथिको घाम जस्तै हुनुहुन्छ र कति बेला डुब्ने हो, कति बेला के हुने हो केही पनि थाहा छैन। र हामी एक पटक तपाईँहरूलाई उहाँले तान्ने तुइनपट्टि लाँदैछौँ र माथि जाउँ नि त भाइ, एकपटक माथि देखाइदिनुहोस् न मलाई।
हुन्छ। उठ्नै सक्दैन, बल्ल उठ्नु पर्छ।
र यति बेला हामी जो 80 वर्षीय तुइन चालक शुक्रबहादुर चेपाङ उनले तान्ने तुइन त्यो त्यतापट्टि म जाँदैछु र यहाँबाट पारीको गाउँसँग जोड्नको लागि जुन यो पुल भर्खरै मात्र बन्न सुरु भएको छ र काम चाहिँ नि अझै पनि अड्किरहेको अवस्था छ। अझै पनि यो तुइनबाट वारिपारी गर्नुपर्ने अवस्था छ। सयौँ सङ्ख्यामा रहेको चाहिँ जनताहरूलाई उनले तार्ने गरेका छन् र त्यस बापत पाएका उनले चाहिँ 5-10 रुपियाँ कलेक्सन गरेर यसो दिनको 100-200 रुपियाँ हुन्छ र त्यसैबाट उनले जीविकोपार्जन गर्ने गरेका छन्। तपाईँले पारिपट्टि गाउँ बाक्लो बस्ती छ, सयौँको सङ्ख्यामा यहाँनिर चाहिँ नि जनताहरू छन्, तर यातायातको कुरा त परै जाओस्, यहाँबाट वारिपारी गर्नका लागि निकै गाह्रो अवस्था छ। यति बेला सम्बन्धित निकाय अनि सरकारको हामी ध्यान आकर्षण पनि गराउन चाहन्छौँ र यी बा जो भोक प्यास तिर्खा अनि घाम पानी नबनी यसरी लागिराख्नु भएको। योभन्दा पारीको गाउँको नाम के हो?
यो घाटपारी भन्छ।
हजुर,
यता हाम्रो यता यता पऱ्यो के भन्छ, यता गोर्खा पऱ्यो।
गोर्खा पऱ्यो उता पारी गोर्खा है।
म यता हाम्रो धादिङ जिल्ला पऱ्यो।
र पक्कै पनि यो गोर्खा जिल्ला र धादिङलाई जोड्ने यो चरौती पुलमा छौँ यति बेला। यो त्रिशुली नदीको पुलमा यो तुइन करिब 20 वर्षदेखि चलाउँदै हुनुहुन्छ। यो अलिकति कसरी गर्छ एकचोटि देखाइदिनुहोस् न। तपाईँ पारी जाने हो?
हो, बोलाएको छ, बिस्तारै बिस्तारै जान्छ।
हजुर, बिस्तारै जाने? ल जानुहोस्, बिस्तारो जानुहोस्। भयो। र दर्शकवृन्द, तपाईँले दृश्यमा देखिराख्नु भएको छ 80 वर्षीय शुक्रबहादुर चेपाङ पारिपट्टि आफ्नो चाहिँ प्यासेन्जर लिनको लागि उतापट्टि जानुभएको छ। र तपाईँले दृश्यमा देखिराख्नु भएको छ एकदमै यो काली लाग्दो डरलाग्दो क्षण तपाईँलाई हामीले देखाइरहेका छौँ। कति बेला तुइनबाट खस्ने हो र यो खोलाले बगाउने हो भन्ने कुरा तपाईँलाई हामी चाहिँ अनुमानसम्म गर्न सक्दैनौँ। र उनी वृद्ध छन्, 80 वर्षीय उमेरमा कति बेला जीवनको यो लीला समाप्त हुने त्योसम्म थाहा छैन, तर पनि उनी यसरी दिनरात घाम पानी नपनी कसरत गरेर अगाडि बढिरहेको अवस्था तपाईँले दृश्यमा देखाइरहेको छु। यतापट्टि तपाईँले त्रिशुली नदीमा ऱ्याफ्टिङ यति बेला देख्न सक्नुहुन्छ। धेरै आन्तरिक तथा बाहिर पर्यटकहरू ऱ्याफ्टिङको मजा लिइरहेको अवस्था छ। व्यावसायिक ऱ्याफ्टिङ यहाँनिर सञ्चालन भएको छ, तपाईँले दृश्यमा देखिराख्नु भएको छ। शुक्रबहादुर चेपाङ परपट्टि पुग्नु भएको छ खोलाको माथि यो ब्रिजतिर र हामीले यो दृश्यमा देखिरहेका छौँ। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। शुक्रबहादुर चेपाङलाई अझ पनि सहयोगको खाँचो, यो सहयोग उहाँलाई गरिदिनु होला भन्न पनि चाहन्छौँ। र thank you so much, यो महत्त्वपूर्ण समय दिएर हेर्नुभयो।